कुरा सुन्दा ऊ पनि खुसी भएर त्यसै बेला अवसरमा फल लगेर गाईलाई खुवाइछन्। आफू चाहिँ आज के भो के भो बुढा, मलाई त सन्चो छैन, खान मन पनि लागेको छैन भनेर एउटा थाल थाङ्नो भित्र हाल्ने, अनि एक महिना पछाडि अर्को थाङ्ना हाल्ने गर्दाखेरि आज आज भन्दा भोलि भोलि भन्दा 6 महिना भएछ।
अलिकति पर्दन पर्नु हो
भुँडी त ठुल्ठुलो देखिन्छ
थाङ्नाले देखियो कि
हो क्या अरे, त्यो जोगीले भन्दा ठ्याक्कै हो रहेछ नि।
हतै पछि एक गोटा पेटमा बेर्नु थाङ्नु, हतै पछि एक गोटा पेटमा बेर्नु थाङ्नु, अमिलो र पिरो खानु भिनाजुलाई माग्नु।
माग्नु
भिनाजुले केही सोधे जवाफ दिनु कस्तो हो, साँच्चै हो कि गर्भवती महिलाले बयान गरे जस्तो। नारायण मृतले
भोलि भोलि
बाबु नखाउ गाईलाई देऊ, नखाउ गाईलाई देऊ, चुली र माली एउटीले खाली नखाउ गाईलाई
फल पाउने फल लगेर गाईलाई खान दिएपछि त्यसै बेला अवसरमा आज आज भन्दा भोलि भोलि भन्दा 9 मास पूर्ण हुन आँटेछ। त्यसै बेला अवसरमा गाईले पनि ड्युटी भइछन्, गाईले पनि त्यसै बेला अवसरमा उता छोरो जन्माइछन्। कस्तो खालको छोरो गाईले जन्माइन् भने ओ मान्छेको शरीर भएको, कान चाहिँ गाईको जस्तो भएको छोरो जन्माएपछि त्यसै बेला अवसरमा उता रानीले पनि छोरो पाएँ भनेर बहिनीले एउटा छोरो ल्याएर दिछन्। उनले पनि छोरो पाएँ भनेर खाना सबै झिकेर छोरो पाएँ म त भनेर उसको उफ्री र पाफ्री गर्न लागिन्।
त्यसै बेला अवसरमा नारायण लागिन् बोलाउन।
हरे
10 महिनाको पेटका थाङ्ना कुनातिर फालिन्, 10 महिनाको पेटका थाङ्ना कुनातिर फालिन्। स्वामी आत्मादेवलाई बोलाउँदै धुर धुर रुन थालिन्। नारायण ए बुढा छोरै जन्मेछ।
हरे हजुर त्यही
दुईपल्ट भइसकेछ र
हाम्रै उफ्री पारी भयो।